तपाईँको मृगौला फेल भएको छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। आज हामीलाई एउटा साथीले टिकटकमा प्रश्न सोध्नु भएको छ कि उहाँ चाहिँ डायलिसिसको पेसेन्ट हो र पाइताला पोलिरहेछ, यो पाइताला पोल्नलाई न्युरोड भन्ने औषधि खानु मिल्छ कि मिल्दैन सोध्नु भएको छ। सो यो भिडियोमा त्यसको बारे हामी कुरा गर्न चाहँदछौँ। नेपालमा किडनी फेलियरको पेसेन्ट बढ्दै बढ्दै गइरहेछ। म कार्यरत गर्ने हस्पिटलमा जब मैले सुरु गरेको थिएँ 2 वर्ष अगाडि, त्यहाँतिर किडनी फेलियरको पेसेन्ट जसले डायलिसिस गरिरहेको थियो उहाँको सङ्ख्या भनेको 95 थियो। अहिले बढ्दै बढ्दै 165 जना पुगिसकेको छ। र यो मृगौला फेल भइसकेपछि शरीरमा विभिन्न साइड इफेक्ट्सहरू चाहिँ आउन थाल्छ। त्यो मध्ये एक भनेको तपाईँको पाइतला पोल्ने। अब के के कारणले गर्दा पाइतला पोल्छ त? एक नम्बरमा यदि तपाईँको डायलाइसिस राम्ररी भइरहेको छैन, डायलाइसिसले चाहिँ तपाईँको शरीरको फोहोर फाल्न सकिरहेको छैन भने त्यसले नसा बिगार्न थाल्छ र त्यसपछि पाइतला हातहरू झमझम गर्ने पोल्ने हुनसक्छ। नम्बर 2मा तपाईँको किडनी फेल हुने नम्बर 1 कारण भनेको मधुमेहको रोग हो। र मधुमेह भनेको चाहिँ रगतमा चिनी मात्र बढ्नु होइन, यसले तपाईँको चाहिँ नसाहरू पनि बिगार्छ, जसको कारणले गर्दा पाइताला पोल्ने झन्झन गर्ने गर्न सक्छ। नम्बर 3मा तपाईँको खानपिन कस्तो छ त? डायलिसिसमा गर्ने मान्छेहरूको चाहिँ भोक एकदमै कम भएर जान्छ, खाना रुचि एकदमै कम भएर जान्छ, जसको कारणले गर्दा उहाँले खाना खान नसकिराख्नुहुन्न र शरीरमा भाइटामिन B12 को मात्रा घट्दै घट्दै जाने गर्दछ, जसको कारणले गर्दा नसामा असर गरेर पाइताला पोल्न सक्छ। नम्बर 4मा हामीले डायलिसिस पेसेन्टहरूलाई चाहिँ क्याल्सियम औषधि दिइरहेको हुन्छौँ, तर यो क्याल्सियम यदि एकदमै हाई हुन थाल्यो भने यसले पनि नसालाई बिगार्न थाल्छ, जसको कारणले गर्दा त्यही समस्या आउन सक्छ। नम्बर 5मा जसले लामो समयदेखि डायलिसिस गरिरहेछ उहाँहरूको शरीरमा डायलाइसिसबाट एउटा प्रोटिन चाहिँ शरीरमा जम्मा हुन थाल्छ, नसाहरूमा जम्मा हुन थाल्छ, जसको कारणले गर्दा नसा ड्यामेज हुन्छ र पाइताला पोल्न थाल्छ। अब हाम्रो साथीको प्रश्नको उत्तर दिँदाखेरि न्युरोन भनेको चाहिँ भाइटामिन B12 हो। यदि कसैको खाना रुचि एकदमै कम भएर, डायलिसिस गर्ने मान्छेको खाना रुचि एकदमै कम भएर भाइटामिन B12 को सङ्ख्या घट्दै गएको हो भने चाहिँ त्यो न्युरोनले चाहिँ काम गर्न सक्छ। तर पाइताला पोल्ने धेरै कारणहरू हुने गर्दछ। त्यसको लागि हामीले के गर्नु पर्यो त? डायलाइसिसलाई एडुकेट गर्नु पर्यो, डायलाइसिसलाई राम्रो गरिदिनु पर्यो। र तपाईँको पाइताला पोल्ने कमै भइरहेछैन भने चाहिँ हामीले एउटा औषधि राख्न सक्छौँ, जसलाई चाहिँ हामीले प्रिगाबालिन भन्ने गर्दछौँ। तर यो औषधि तपाईँले हतपति फार्मेसीबाट यतिकै पाउनुहुन्न, यसको लागि चाहिँ डक्टरको प्रिस्क्रिप्सन चाहिने हुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले के प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यस्तै खालको अरू भिडियो हेर्नलाई मेरो युट्युब च्यानलमा गएर त्यहाँ भिडियो हेरेर च्यानललाई सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।